जुन ठाउँ बस्छ खुसी होस्, उनलाई खुसी मिलोस्, दुःख नहोस्। उसको शरीर धेरै कमजोर छ नि त, दुई तिनचोटि अपरेसन गरेको शरीर हो नि त। अनि त्यही भएर मलाई मेरो शरीरको मतलब छैन नि त, मेरो शरीरको मतलब छैन। उसलाई धेरै उपचार, धेरै उसको शरीर कमजोर छ। मैले भन्दा धेरै माया गर्ने मान्छे पाओस्, माया भन्दा पनि उसलाई सुखमा राखोस् क्या। भन्छु जति चोट दिन्छौ देऊ मायालु भन्ने, अनि नारायण गोपालकै यति धेरै माया दिए भन्ने, यति धेरै माया दिए भन्ने गीत छ नि, त्यो पनि धेरै धेरै क्या। अनि सुन्न मलाई गीत हिन्दी चाहिँ म आउँदैन मलाई, बेला म रोइनँ क्या, किनकि मेरो भागमै लेखेको रहेछ भने म रोएर ठिक हुने भएको भए त रातभरि रुन्थेँ नि त। धेरै फरक छ त्यति बेला र अहिलेकोमा। त्यति बेला एक्लै थिएँ, न कसै बाबा मम्मीको त टेन्सन भइहाल्छ ऊ थियो, ऊ आइन् बिचमा छोडेर गइन्, दिमागमा चाहिँ त्यही छ नि त। दुःख त मेरो दुःख त भने साध्यै छैन क्या, देख्दाखेरि यत्तिको छु, अरूले देख्दा हाँसेको छ, बोलेको छ, म रुन कहिले पनि आएन। डक्टरले अपरेसन गर्नभन्दा अगाडि तिमी अपरेसन गर्न लागेको छ, तिम्रो बोली आउनै सक्छ नआउनै सक्छ, हात खुट्टा केही पनि चल्दैन भन्नुभएको थियो नि त। त्यही मान्छेहरूलाई धेरैलाई हेर्न मन छ।
के छ अब फ्युचरमा फेरि अर्को विवाह गर्ने सोच छ?
त्यो बिहे नै ठुलो होइन नि त मेरो लागि, जीवन हो त्यही मेरो लागि दुईवटा कि बिहे ठुलो दुइटै छ मलाई।
त्यही पनि त जीवन त एक्लै नजाला नि त, होइन?
एउटा बिहे मेरो लागि हेरचाह गर्नको लागि बिहे गर्नै पर्छ, अर्को बिहे फेरि अर्को सोच हुन्छ, अतीत धेरै नराम्रो छ नि त, अतीत फेरि त्यही अतीत बल्झिने भन्ने डर हुन्छ नि त। अतीतले
तर पुरानो पृष्ठभूमिलाई त वास्तवमा बिर्सिँदै अब अगाडिका दिनहरूमा जानु पर्यो नि, होइन र?
त्यही नै अब धेरैले माया गरिदिनु भएको छ नि त, माया गरिदिनुहुन्छ, अझै पनि मलाई साथ सपोर्ट दिन्छु, माया गर्छु भन्नुहुन्छ भने म नाइ भन्न सक्दिनँ नि त।
मलाई केही भन्नु छैन, तर उहाँको जीवन चाहिँ राम्रो होस्, सफल होस्, मभन्दा पनि पैसा धेरै कमाएर उहाँको जीवन राम्रो होस् भन्नुभयो नि तपाईँले।
होइन, मैले पहिला भनेको थिएँ एउटा इन्टरभ्यूमा ऊ हुँदाखेरि नै, मैले माया गरेको मान्छे मलाई माया गर्ने मान्छेलाई जति केही नहोस्, जति उसलाई जतिसुकै जति चोट पनि म सहन सक्छु, जतिसुकै यहाँभन्दा पनि गाह्रै अवस्थामा परोस्, बोली मात्रै होस्, कोमामै जाओस्, त्यो मलाई होस्, तर मैले माया गर्ने मलाई माया गर्ने मान्छेलाई कहिले दुःख नहोस्, कहिले चोट नहोस् भनेर त मैले भनिरहेको थिएँ नि त मिडियामा। अझै पनि भन्छु कि म यस्तै अवस्था भए पनि उनी विदेश गएकी छिन्, अर्कैसँग खुसी भयो भने जति जुन ठाउँ बस्छ खुसी होस्, उनलाई खुसी मिलोस्, दुःख नहोस्। उसको शरीर धेरै कमजोर छ नि त, दुई तिनचोटि अपरेसन गरेको शरीर हो नि त। अनि त्यही भएर मलाई मेरो शरीरको मतलब छैन नि त, मेरो शरीरको मतलब छैन। उसलाई धेरै उपचार, धेरै उसको शरीर कमजोर छ। मैले भन्दा धेरै माया गर्ने मान्छे पाओस्, माया भन्दा पनि उसलाई सुखमा राखोस् क्या। अनि भजन शिरोमणि उहाँको गीत हो नि त, जति चोट।
कण्ठ हुँदो रहेछ। भनेपछि तपाईँले लोकदोहोरी मात्रै नसुनेर अरू पनि आउट अफ ट्र्याकको गीतहरू पनि सुन्नुहुँदो रहेछ त, जुन तपाईँभन्दा फरक हो आधुनिक गीतहरू।
आधुनिक गीतहरू यो जुन नारायण गोपालको सुन्छु, तपाईँले भन्नुभयो नि जति चोट दिन्छौ देऊ मायालु भनेर, मैले त्यति राम्रोसँग चाहिँ सुन्न चाहिँ सुन्छु।
त्यो गीत गाउन आउँछ यहाँलाई? अलिकति एक लाइन भए पनि सुन्न पाए हुन्थ्यो भन्ने लाग्यो। तपाईँको जीवन नै कता कता।
त्यो गीत चाहिँ मलाई त्यति सुन्न चाहिँ सुनिरहेको हुन्छु, जति चोट दिन्छौ देऊ मायालु भन्ने, अनि नारायण गोपालकै यति धेरै माया दिए भन्ने, यति धेरै माया दिए भन्ने गीत छ नि, त्यो पनि धेरै धेरै क्या। अनि सुन्न मलाई गीत हिन्दी चाहिँ म आउँदैन मलाई, हिन्दी त भाषै मिल्दैन मेरो, हिन्दी मलाई बोल्नै राम्रोसँग आउँदैन, गीत चाहिँ कोही कोही सुन्छु।
ल ठिक छ, कार्यक्रमको अन्त्यमा आइसकेको छु बिक्रम भाइ, होइन?
हुन्छ,
अब जाँदा जाँदै भविष्यमा कस्तो खालके सुन्दरी चाहिँ मनमा सजाउनु भएको छ?
मलाई सुन्दर रूपको राम्रो भन्दा मनको राम्रो होस्, मलाई बुझिदिने होस्, किनकि म यस्तो अवस्थामा छु। मैले
बहिनीले चाहिँ कस्तो कस्तो खालके मेरो दाइले ल्याइदियो, भाउजू ल्याइदिनुहोस् भनेर सोच्नु भएको छ?
बहिनीहरूले मेरो फ्यामिलीले त त्यही भन्नुहुन्छ। मलाई माया नगरोस्, मलाई बहिनीले बाबा मम्मीले मलाई माया नगरोस्, तर मेरो छोरालाई माया र केयर गरोस् भन्नुहुन्छ नि त। मनको मलाई त केयर, मलाई त मेन भनेको केयर हो नि त चाहिने।
मायाको खाँचो नहोस् होइन अहिले।
केयर गरोस्, मेरो छोरालाई केयर गरोस्, मेरो छोरालाई माया गरोस्, हामीलाई जेसुकै हामीलाई वास्ता नगरोस्, तर मेरो छोरालाई चाहिँ माया गरोस् भन्नुहुन्छ नि त बाबा मम्मीले। मैले पनि त्यही नै हो, जति मैले गर्न सक्छु, मैले आफू एउटा श्रीमान भएपछि गर्न सक्ने सब पुरा गरिदिन्छु। आफूसँग केही छैन त्यो ठुलो सपना देखाउन सक्दिनँ नि त। तर माया भने जति माया गर्छु नि त, त्यो मायामा भने कमी हुन दिन्न नि त। मैले श्रीमानले दिने मायामा मान्छेले त धेरैले भन्छ नि त, कतिको देखेको छु नि त, श्रीमान आफूले बिहे गरेर ल्याएपछि पनि केटा मान्छेले त बाहिरतिर लाग्ने हुन्छ नि त, त्यो टाइपको होइन नि त म। हो पहिला लभ पर्दाखेरि जति मैले लभ गर्ने उ गर्ने केटी जति थियो त्यो पहिल्यैदेखि सोच्थेँ, जब बिहे गर्छु, बिहे गरेको पछि त अन्त होइन नि त, जब श्रीमती उसको नि त जिन्दगी हुन्छ नि त, उसको जिन्दगी हुन्छ।
हो।
एउटा छोरी मान्छेको जिन्दगी दाग लगाएर फेरि अन्त बिहे गर्ने त्यो कल्पनै गर्दिनँ क्या म। बिहे गरेर ल्याएपछि ऊ पनि नराम्रो बाटो नलागोस्, म पनि नराम्रो बाटो नलागौँ।
हस्, तपाईँको स्वास्थ्य राम्रो होस् छिटोभन्दा छिटो, हामी भगवान्सँग प्रार्थना गर्दछौँ होइन। र आर्थिक अवस्था अलिकति नाजुकै छ भन्नुभयो। दर्शकवृन्द, यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने स्क्रिनमा टेलिफोन नम्बर रहनेछ, डाइरेक्ट भाइसँगै हामी कन्ट्याक्ट गराइदिनेछौँ। आएर भेटेर बुझेर केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुनेछ। हामी यो अपिल पनि गर्न चाहन्छौँ। हस्, भाइलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ, thank you so much.
खाना खाने बेला भएको छ है।
तपाईँलाई पनि पहिलोचोटि भेट्न पाएँ तपाईँसँग, खुसी लाग्यो।
हस्, नमस्कार।
एउटा चाहिँ यदि तपाईँ पूर्व श्रीमानले हेरिरहनु भएको छ भने मनु सम्बोधन गरेर के भन्नुहुन्छ, सन्देश दिनु न।
त्यो नजोडौँ के छोडिसकेको बुढी,
एउटा
ए
मलाई फेरि बुढाबुढी नि काण्ड ल्याउँछ कि मलाई, त्यही भएर मलाई खिच्नै मन लाग्दैन। ल जोडौँ, म चाहिँ हाल्दिन्छु बुढाबुढी
तपाईँले सोधिदिनु, म भनिदिन्छु नि त।
बुढाबुढी काण्ड ल्याउँछ।
यो यदि लामो कुराकानी गऱ्यौँ होइन, यदि तपाईँको अब अहिले त पूर्व नै भनौँ न होइन, एक वर्ष भयो क्यारे, यदि मनुजीले यो भिडियो हेरिरहनु भएको छ, तपाईँको आवाज सुनिरहनु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई मैले जे होस् टिकटकहरूमा नि भिडियोमा देख्छु नि त, उसको खुसी छन्, अरू केही भन्दिनँ। जहाँ छौ खुसी हो, जोसँग छौ खुसी हो, तर मलाई जस्तो धोका अरूलाई नदेऊ। म त यस्तो अवस्था थिएँ, म त दुःख भोग्न जति पनि पीडा सहन तयार थिएँ, म सहिरहन्छु, सहन सक्छु। मलाई जस्तो धोका अरूलाई नदेऊ। जहाँ छौ खुसी हौ, आफ्नो मेन कुरा आफ्नो शरीरको ख्याल राख। दुई तिनचोटि अपरेसन गरेको छ, रोगी छौ, कमजोर छ शरीर, अनि पैसाको पछि नलाग। शरीर ठुलो हो नि त, पैसाभन्दा मेन त शरीर छ र त पैसा हुन्छ। रोगी छौ, बिरामी छौ, कमजोरी छौ, मैले पहिला पनि भनेको थिएँ कमजोरी छौ, विदेश जान्छु जान्छु मात्रै भन्थ्यो नि त, कमजोरी छ नजाऊ भन्दाखेरि गइन्। गए पनि राम्रोसँग आफ्नो शरीरको ख्याल गरेर मात्रै पैसाको पछि लाग्नु। कमजोरी छौ, खुसी हौ, जोसँग छौ जहाँ छौ खुसी हौ, त्यही भन्न चाहन्छु।
तपाईँहरू त्यो छुट्टिँदै गर्दा अन्तिम दिन चाहिँ के झगडा परेर निस्किनु भएको थियो कि के थियो?
अन्तिम दिन झगडा भन्दा नि बुढाबुढीकै डिस्कस, सानो ठुलो ठुलो डिस्कस होइन, सानो सानो डिस्कस पऱ्यो। मलाई त हेरिराख्नुपर्छ, पाइप सब पनि पाइप राखेको छ नि त, त्यहाँ घाउ भएको छ कि हेर भन्दाखेरि उसले अनि उसको मम्मी बाबासँग बोल्दै थियो नि त हिमोमा, म यहीँ थिएँ, उनी त्यहीँ बोल्दै थिइन्। अनि एकचोटि हेर म बोलिरहेको छु भने अनि फेरि आधी घन्टापछि बोल्न त एकछिनमा बोल, हेर न पाइप राखेको ठाउँ घाउ भएको छ भने त्यही हेर अनि फेरि बोल भन्दाखेरि मलाई मेरो फ्यामिलीसँग बोल्न नदिने, रिस गर्ने, डाहा गर्ने त्यो भने नि। त्यो भन्दाखेरि मन दुख्यो, तिमीले हेर्न सक्दैनौ भने म मम्मी बाबा बोलाउँछु नि त गाह्रो भएको भए भन्दाखेरि सक्दिनँ म बोलाऊ भनिन्। अनि बोलाइहालेँ, बाबा आउनुभयो, आएर उसको पनि मम्मी दिदीहरू आयो, आएर अनि सल्लाह भयो, हुन्छ छोडेर जाने सल्लाह हुन्छ नि त भयो नि। राति सुत्दाखेरि उनी पनि रोइन्, म पनि रोएँ, 4 वर्ष बसेको छु। उनी पनि रोइन्, म पनि रोएँ। अनि उसले भन्यो मेरो भाइलाई विदेश पठाइदिउँ हामीले खर्च गरेर, अनि हाम्रो जस घरमा समस्या छ त्यो हेरिदिउँ भने ओके ठिकै छ त भनेर रातभरि सल्लाह भयो। अनि जाने बेला पनि उसको, म यत्तिकै सुत्दै थिएँ, जाने बेला पनि उसको मम्मी ऊ रोएर धेरै टेन्सन न बाबु भन्थ्यो नि त उनले, धेरै टेन्सन नगर, म हप्ता 10 दिन बस्छु, फ्रेस हुन्छु अनि आउँछु भनेर गएँ। रुँदै गएकी रहेछन्, म पनि रुँदै थिएँ। अनि बोल्दै गयौँ, 4-5 दिनसम्म भिडियो कलमा बोल्दै गयौँ। अचानक उसले त अब आउँदिनँ, तिम्रो बाटो तिमी गर मेरो बाटो,
भनेको तपाईँलाई फोन गरेर भन्नुभयो त्यो चाहिँ?
तिम्रो बाटो तिमी गर मेरो बाटो म गर्छु भन्न थालिन्। ठिकै छ नि त, तिमी खुसी हुन्छौ भने ओके भने त्यति कारणले हो, ठुलो इस्यु थिएन।
भनेको त्यो दिन तपाईँले गाली गरेको चाहिँ अहिले पश्चाताप लागिरहेछ?
मैले गाली गरेको पश्चाताप लागेको छैन कि गुनासो यति हो कि आउँछु भनेर गएको मान्छे आएनन्, के कारणले आएनन् त्यो चाहिँ बुझ्न मन छ क्या, नआउनुको कारण मात्रै बुझ्न मन छ। मसँग सेयर गरोस् क्या। यदि जिन्दगीमा कुनै मोडमा भेटिएछ भने बरु चिनेको छैन, वास्ता छैन, के उसको कोही उसकै आफ्नै साथीसँग भेट्दा पनि चिनेको छैन भनिदियोस्, तर एक्लै भेटिहाल्यो भने चाहिँ आउँछु भनेर गएको मान्छे के कारणले तिमी नआएको भनेर त्यति सोध्न चाहिँ मन छ।
हस्,